राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदा सबैभन्दा धेरै चर्चा पाएको एजेन्डा मध्ये एक थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख। त्यसबेला रास्वपाले पुराना दलको संसदीय अभ्यासलाई असफल भन्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मोडेल अघि सारेको थियो। चुनावी बाचापत्रमै त्यसलाई प्रमुख प्रतिबद्धताका रूपमा राखिएको थियो। तर सत्ता सम्हालेको केही समयमै त्यही एजेन्डा अहिले पार्टीभित्र बोझ बन्न थालेको संकेत देखिएको छ। हात्ती आयो हात्ती आयो फुस्सा जस्तै चुनाव अघि गर्जिएको मुद्दा अहिले आफ्नै नेताहरूलाई भारी पर्न थालेको छ। प्रधानमन्त्री बालेन शाहले संविधान संशोधनका लागि कार्यदल बनाएपछि यो बहस झन चर्किएको हो। राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा बनेको कार्यदलले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिसहित 54 प्रस्ताव तयार पारेको छ। शासकीय स्वरूपदेखि न्यायपालिका, निर्वाचन प्रणाली र संघीय संरचनासम्मका विषय त्यसमा समेटिएका छन्। तर पार्टीभित्र भने अब प्रत्यक्ष कार्यकारीको बाटोमा नजाने मत बढ्न थालेको छ। रास्वपाका नेताहरू खुलेरै भन्न थालेका छन्, नेपाल जस्तो मुलुकमा एउटा व्यक्तिमा अथाह शक्ति केन्द्रित गर्नु जोखिमपूर्ण हुन सक्छ। जेनजी आन्दोलन पछिको राजनीतिक उतार चढाव र त्यसपछिको चुनावी परिणामले पार्टी नेतृत्वलाई पनि झस्काएको देखिन्छ। सत्ता हातमा आएपछि शक्ति कसरी केन्द्रित हुन्छ भन्ने अभ्यास उनीहरूले नजिकबाट देखेका छन्। यही अनुभवले प्रत्यक्ष निर्वाचित कार्यकारीको आकर्षण घटाएको नेताहरू स्वीकार्छन्। रास्वपाका एक वरिष्ठ नेताका अनुसार अब पार्टी संसदीय प्रणालीभित्रै सुधार खोज्ने दिशामा जान सक्छ। संसदबाट प्रधानमन्त्री चयन हुने तर सांसद मन्त्री बन्न नपाउने मोडलमा छलफल भइरहेको छ। राष्ट्रिय सभालाई गैरदलीय बनाउने, उपराष्ट्रपतिको पद हटाउने र निर्वाचन प्रणालीमा समेत केही संशोधन गर्ने विकल्पमाथि बहस चलिरहेको छ। रास्वपाको पहिलो महाधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा हुँदैछ। त्यही महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा औपचारिक रूपमा जोड्ने तयारी भइरहेको नेताहरू बताउँछन्। एक सांसदका शब्दमा प्रत्यक्ष निर्वाचितको ह्याङओभरबाट अब बाहिर निस्किनुपर्छ। उनको बुझाइमा नेपालमा शक्ति सन्तुलन भन्दा शक्ति केन्द्रित हुने जोखिम बढी छ। रोचक कुरा के छ भने यो परिवर्तनको संकेत स्वयं प्रधानमन्त्री बालेन शाहबाट पनि देखिन थालेको दावी रास्वपाकै नेताहरू गर्छन्। चुनाव अघि बालेनलाई परिवर्तनको प्रतीक बनाइएको थियो। काठमाडौँ महानगरको मेयर हुँदा देखिएको उनको निर्णय शैली र सामाजिक सञ्जालमा बनेको छविले उनलाई राष्ट्रिय राजनीतिमा उभ्यायो। तर प्रधानमन्त्री बनेपछि उनको शैलीलाई लिएर आलोचना पनि बढ्यो। संसदमा नबोल्ने, सीमित घेराभित्र निर्णय गर्ने र पार्टीभित्र व्यापक छलफल नगर्ने प्रवृत्तिले विपक्षी दल मात्र होइन, आफ्नै पार्टीभित्र पनि चासो बढाएको छ। नेपाली काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले बालेनको शैलीलाई अत्याधिक केन्द्रीकृत भनेर टिप्पणी गरिरहेका छन्। काङ्ग्रेसले त संविधान संशोधन कार्यदलमै सदस्य पठाउन अस्वीकार गरिसकेको छ। उनीहरूको बुझाइमा बालेनको कार्यकारी राष्ट्रप्रमुख शैलीको अभ्यास गर्न थालेका छन्। तर बालेन निकट नेताहरू भने पछिल्लो समय प्रधानमन्त्री स्वयं पनि शक्ति सन्तुलनको पक्षमा पुगेको दावी गर्छन्। यद्यपि प्रधानमन्त्री निकट केही अधिकारीहरू भने कार्यदलको बहसपत्रलाई व्यक्तिगत धारणा भन्दा पनि पार्टीको आधिकारिक दस्तावेजका रूपमा प्रस्तुत गरिरहेका छन्। उनीहरूको तर्क छ, बाचापत्रमा उल्लेख गरिएका विषयलाई छलफलमा ल्याउनु स्वाभाविक प्रक्रिया हो। यसले चुनावअघि सिस्टम फेर्ने भाष्य बोकेर आएको रास्वपा अहिले स्वयं सिस्टमभित्रै व्यवहारिक बाटो खोज्न थालेको कुरा स्पष्ट रूपमा देखिएको छ। सत्ता बाहिर हुँदा क्रान्तिकारी लाग्ने धेरै कुरा सत्ताभित्र पुगेपछि किन फेरिन्छन् भन्ने उदाहरण रास्वपाले पनि दिन थालेको छ।